ओए मुनि झर, त्यहाँ लामा बस्नेमा तोसस गुन्डा झर, मुनि झर, मुनि झर, छिटो झर्छ तेरो। ओइ को पो बस्दिरहेछ। जाउँ जाउँ। गाइस, घुमेर आएर चाहिँ कहीँ पनि गएन हो। हाम्रो डिनर चाहिँ आज छ थुक्पा, र म खान्छु थुक्पा म। ठिकै ठिकै। सुप चाहिँ खाइदिउँ है ल, अलिक अलिक लुते लुते भएको जस्तो लाग्दैछ आजकल कि। बस। स्यालेड पनि छ होइन, सोया र निम्बु एन्ड थुक्पा। लुगा फुकालिदिन्छ भयो। ओ सरी। ओइ पक्का इरी गरेको तैँले? अँ साँच्ची साँच्ची नै पो हो जी। म त अघिदेखि अब रोकिन्छ होला, अब रोकिन्छ होला भनेर सोच्दैछु, अघिदेखि इरी गर्दैछ तँ, म हेर्दैछु। ल्याम्म ल्याम्म हजुर। Welcome, welcome back फेरि पनि माछिङ भ्लग्सको न्यू भ्लगमा welcome छ हजुरहरूलाई होइन। र हिजोको भ्लग चाहिँ त्यस्तै भयो होइन गाइस, घुम्नु गएको थिएँ हामीहरू साथीसँग, साथी र म। र त्यस्तो क्लिपहरू के क्लिप अलिअलि निकालेँ, गफहरू गरेको थिएँ कि क्लिप डिलिट गरी पठाएछु मैले एडिट गर्दा गर्दै होइन गाइस। आप्पा बाहिर हुनुहुन्छ हो, ममहरू चाहिँ हुनुहुन्न। मम चाहिँ किनभने चाहिँ नर्थ जानुभएको छैन, आज मरौ छ नि त कि। मरौ भन्दा पनि अस्ति खस्नु भएको यहाँ पर हाम्रो नेबर आज्ञाको चाहिँ वाइफको चाहिँ I think brother उहाँ चाहिँ बित्नु भयो जस्तो लाग्यो होइन। र आज चाहिँ ममहरू जानुभएको छ यहाँदेखि एक ग्रुप हो, गाउँले पार्टीहरू, चेलीबेटीहरू होइन, अङ्कल आन्टीहरू हो। र मेरो ड्युटी चाहिँ खाना पकाउने थियो गाइस। र मैले खाना पनि बसाइसकेँ खाना होइन, सिम्बी र आलुको सब्जी होइन, सिम्बी अरे अँ यस बिन्स। यो चाहिँ मुङ दाल हो, मुङ दाल गाइस, मुङ दाल हो। र यस्तो खाएर चाहिँ अब ओह्रालो जानुपर्छ गाइस। मेरो अलिक सामान आएको छ होइन, त्यो रिसिभ गर्नु जानुपर्छ। र स्टार्ट गरिदिएको गाइस यो भ्लग, हेर्दै गर्नुहोस् तपाईँहरू होइन। र नयाँहरू कोही हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोस्, पुरानो भिडियोहरू हेर्नुहोस्, मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोस्। ल स्टार्ट गरिदिएको त गाइस। फ्रुटहरू छ, माम खाएर खानुपर्छ। के के छ? घिउ, घिउ मलाई पनि दिनु। दाल भात पावर गाइस, दाल भात पावर। ल्याम्म ल्याम्म। चुल्हा पनि लिपिदिने अवस्था। काम चाहिँ फेरि सबै आउँछ नि गाइस। आएको हुनुभएको छ कि, चिया बनाइदिइहाल्छु गाइस। ल गाइस, म चाहिँ मेरो पार्सल पनि रिसिभ गरेँ होइन, के थिएन, सानो सामान थियो। र मैले मेरो ब्लडी पनि भेटिसकेँ होइन। ए sorry sorry, After long time है।
After long time.
आज चाहिँ हिजो हामी त्यो थियो नि, सफल र म माथि गएको थिएँ नि।
कसो कहाँ?
घुम्नु रिसुम गएको थिएँ त।
एक्लै एक्लै गइदिने अन्त।
तिमी त थिएन, बिजी थियो, मजा आइदिएको थियो त गाइस हिजो नि। र अब अहिले चाहिँ घर जाँदैछु, ऊ पनि बोरिङ भएर बसिरहेको छ।
जुगा।
जुगा छ होइन?
होइन, रिसुममा।
केस काट्ने होइन तिमी?
आज चाहिँ उयो काट्ने भनेको गोगो कट।
ल गाइस, हजम। गोगो कट काट्ने। अब एकछिन हजम दोकानमा हुन्छ, त्यहाँदेखि चाहिँ आजको दिन चाहिँ आज यो भ्लग एन्ड हुन्छ त गाइस। छेवर गर्ने साइड आज निक्लेको अरे हो।
हो गाइस, हजम दोकान आइपुग्यो होइन, वान एन्ड ओन्ली हजम दोकान आइपुग्यो हाम्रो राजेशको हजम दोकान होइन गाइस। छेवर गरिहाल्ने अरे साथी, यस्तो हो त्यसरी केटाहरूको।
स्टिङ खान्थेँ कि
ल गाइस, रिन्सेबुङ आयो भने चाहिँ
स्टिङ पनि डुप्लिकेट छ याद छ अहिले। गुल्ले जाँदा चाहिँ छोडिदिइहालेँ मैले, स्टिङ नै छोडेँ।
प्रिफर गर्दिनँ कि मलाई मन पर्दैन।
त्यो गुल्ले जाँदा खाऊ स्टिङ
यस्तै स्टिङ मिस्त्रीले मात्रै खान्छ, स्टिङ याद छैन
त्यसले गर्दा छोडिदिएँ मैले स्टिङ खाने।
मिस्त्रीहरूले क्या खाइदिन्छ स्टिङ चाहिँ। अम्बो
साह्रो गुलियो डुप्लिकेट आएको त पहिला चाहिँ अलिक ठिक हुन्थ्यो कि।
स्टिङले चाहिँ नि रेड बुलको चाहिँ अन्त मार्केटिङ कस्तो घटाइदिएको छ नि।
मेरो ओटिडी
कलर सोडा र सुगर मात्रै छ नि त्यसमा।
म चाहिँ खाएन स्टिङ, पहिला जोडै खाएँ फर्स्टमा निस्किँदा क्या, ठिकै गुलियो थियो, अहिले त ज्यादा गुलियो भयो।
आज त खाली छ त हौ।
त्यस्तै एउटा काममा यादै छ तपाईँलाई, कोही बेला मान्छे 10 बजी
अस्ति त अम्बो यो लास्ट केस काट्दा चाहिँ 2 दिन लगाएको, फर्स्टमा आयो प्याक होइन, बेलुका 1 बजीसम्म काटेर ऊ दाजु होइन, त्यहाँदेखि त्यसको सेकेन्ड दिन आएर काटेको म।
फेरि म त बिहानको 1 बजीसम्म काम गर्थेँ दोकानमा, बिहानको 2 बजी खाना खाएर सुतेको।
बिहानको 1 बजी
क्या बिजी हुन्छ कुन कुन बेला जाने।
त्यो बेलुकाको
अँ बिहान भएको नि 12 बजी त बिहानै त हो बेलुकाको।
म चाहिँ इरी लागेर गएको भन्दैछु त, म 8 बजीहरूतिर आएको थिएन प्याक।
बेलुकाको क्या?
अँ भोलिपल्ट पनि 7 बजीतिर आएर काटेर गएको, 7:30हरूतिर।
2 बजी खाना खाएर सुतेको 3 दिन दिनमा।
गाइस यसले केस काटिहाल्छ र।
ड्यान्ड्रफ कम्ती भयो नि हौ। आम्मा, त्यो किचनमा काम गरेर साह्रो बेसी ड्यान्ड्रफ निस्किन्छ हौ। पत्र पत्र तर छक्कै पर्छ ड्यान्ड्रफ देखेर।
त्यो ओइली, त्यसले त ओइली लगाएको हुन्छ।
गाइस हजम दोकान त्यहाँ भयो भने चाहिँ यो चाहिँ हो हाम्रो बाइकको ग्यारेज होइन, सब काम हुन्छ यहाँ। बाइकको दोकानको नाम चाहिँ खुसी हो, हेभी गरिदिन्छ त्यसले काम। एकछिन दोकान गइदियो गाइस, उता चाहिँ एसबिएस हो गाइस, एसबिएस। म चाहिँ दोकान गर्न आउने गाइस। तर आर्मीहरू पनि डढ्यो नि, कस्तो डेडलिफ्ट छुट्दिएको है
रातमा के के छ मार्छ नि तिनीहरूले त। अनि जानु फ्रस्ट्रेसन कस्तो हुन्छ अनि तिनीहरूले एक घुसी नै भेटायो भने भन्दा हामी जस्तो त कहाँ अनि
पक्रेर
तपाईँले भेटेको छैन, मैले मात्रै भेटेको।
के को रिसले केमा पखाइदिन्छन्।
सास फेर्न सक्दैन होला तिनीहरू त।
फेरि अन्त आमामा सिगरेट तान्दै कालो चस्मा लाउँदै गाडी उडाएको उडाएकै, मान्छे बाटोमा यता क्रस गरेको छ कि छैन हेर्नु छैन हो।
मार्काट लाइनमा हिँड्दैन।
त्यही त अन्त।
लास्टमा एक्सिडेन्ट हुन्छ, मर्ने चाहिँ हार्छ अनि जाने।
अन्त अन्त कालो चस्मा लगाएको छ, सिगरेट मुखमा चेपेको छ, ड्याट गीत यत्रो बजाएको छ, उहाँ झन्डै अस्ति कुट्यो एउटा।
अझै मेन लाइनको दाजुहरू त मलाई डर लाग्छ है जानु, अर्कै खाएको हुन्छ कि बुढै
त्यही त अन्त।
90% छ स्टिङमा हालेर आउँदो रहेछ, स्टिङमा हालेर खाना खाएको मैले लाइभ देखेँ, यहाँ रिन्चेमुकै
90% होला।
हो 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 हो।
केटाहरू देखेको होइन, मलिङ पक्रिँदा स्टिङमा सिलगढीमा स्ट्यान्डमा खाना हुँदो रहेछ हो, त्यही भएर रिन्चेमुको मैले देखेको नि केटाहरूलाई।
हाम्रो यहाँ पनि कम्ता पो छ होला खाने। स्टक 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 छ
अहिले त झन् त्यो यस्तोहरू मात्रै होइन, अहिले अर्कै
लास्टमा गर्दा हामीलाई पनि तिनीहरूको इम्प्याक्ट
यस्तो अर्को कालो त्यो के माटो अरे।
निस्केको छ। अहिले त अर्कै निस्केको छ। माटो।
आज। तर भेना, मेरो भेना त्यो परै छ कि पिएसमा, उसले भन्दै थियो टेस्ट किट आएको छ अरे कि जहाँ ढाँट्नु पाउँदैन नि, डाउट भयो भने त फुक्छ भनेर सक्यो त।
स्टिङमा फिटाएर खान्छ
कालो चस्मा लगायो, सिगरेट मुखमा चेप्यो, त्यहाँदेखि
काली त्यो कालो चस्मा पनि कालो छ नि त, रातो हुँदो रहेछ नि त आँखा, अनि कालो चस्मा लगाएर नि देख्छ
ए अन्त कालो चस्मा लु खाएर अब घाम लागेको छ भने त ठिकै हो, धुम्मो दिनमा पनि लगाएर हिँडिरहेको हुन्छ अन्त होइन, त्यस्तो डाउट
आँखा रातो भइरहेको हुन्छ नि त।
होइन यस्तो नि त फेरि अब हामी खट्टु खाने मान्छे हो होइन, मेडिकलमा पनि टक्कै यसले खट्टु खाएको छ भने निस्किहाल्छ होइन, यसले खट्टु खाएको रहेछ भनेर निस्किन्छ।
काट्दैन अन्त।
तर त्यो खाने मान्छे भने फेरि एक्स्ट्रा निस्किँदो रहेछ नि त।
पक्रिहाल्छ नि मेडिकलले त।
चाल ढाल चाहिँ बुझिदिन्छ हौ मान्छे।
त्यो बोली नै थाहा पाइहाल्छ नि, दा भन्ने भइहाल्छ।
हामी त खट्टु खाने मान्छे हो, खाइन्छ पनि, कसैलाई केही भनिँदैन पनि होइन त।
आफ्नै बारेमा हिँड्यो बरु खट्टु ठिकै हुन्छ, तर अब जान्नु पऱ्यो खानु चाहिँ।
अलिकति
खट्टु चिज यस्तो हो नि, आज भक्कु खाएन छातीमा ठाँच्छ बेसी खाएर, आज भोलि खाँदिनँ भने नखाइ सुत्दिन्छ नि त, कसो खाना नखाइ सुत्दिन्छ नि त। त्यो त खायो भने छोडेर जिउ काम्दो रहेछ भन्छ।
होइन, खट्टो खाएर नानीमा लाँदा पनि मान्छेको इज्जत बाँच्छ कि बाँच्ने हुन्छ कि।
जोगाएर राखिदिन्छ।
तर जहाँमा त्यो खालको भेटायो भने त जति जेन्टल मान्छेलाई पनि त्यो त ड्रगिसै हो रहेछ।
ड्रग्स खाने हो, एडिक हो मान्छे सिधै, यो त एडिक हो।
साथैबाट याद भइहाल्छ नि त त्यो त।
यहाँ म्यागी डाँडामा पनि खम्ता छैन त।
जति यहाँ लोकल ड्राइभर जान्छ नि सिलगढी, सबै डिक्की होटल हेर्नुपर्छ, 200 रुपियाँ बुढा सुतिरहेको हुन्छ, टुल्लु भएर न्याङ्ग भएर सुतिरहेको हुन्छ, 200 रुपियाँ मुठो सुत्दो रहेछ।
म त जहाँ त सिलगढी जानु चाहिँ अलिक बुढो बुढोको मात्रै गइदिन्छु। फुके दाजु एकताल जानु मिलाइदिएर जाने।
एन्टी कहाँ गयो दोकान पठाएको त?
जाने भनेर लु जाने नि त, 3 दिन बसेको फेरि आएर टक्कै 2 वर्ष बसेको यहाँ कलेजमा आएर। 6मा आएको, 8मा गयो घर एकैचोटि।
कलुकमा हुँदा पनि काटेको नि त हामीले त केस त।
पहिला मानेको पछाडि दोकान थियो नि काठको, मानेको भुजोल दाजुको बिल्डिङको छेउमा,
कलुकै त आउँथ्यो पहिला।
म त कलुकमा भनेको त्यही दिनेश दाजु मात्रै हो।
त्यही त एउटै दोकान हो आउँदैन नि।
दा भेना के पो हो त हो, भेना हो नि त दिनेश दाजु अन्त चाहिँ।
के चाहिँ
त्यो त मुस्लिम हो, मुस्लिम होइन त्यो त। ए हिन्दू हो त।
अहिले त्यो माथिल्लोपट्टि नयाँ खोलेको थियो नि केटाहरू, अँ तिनीहरू मुस्लिमै थियो, त्यो लाइसेन्सै मिलेको थिएन भन्दै थियो केटाहरू।
त्यो त बन्द भयो नि, त्यो चाहिँ मुस्लिम।
बिचरा त्यसकोमा एक दिन चाहिँ काट्दै हो माया लागेर अनि
लाइसेन्सै भए आधी सटर खोलेर काम गरिदिँदै थियो।
काट्नु
लिङ्चेपुङ कलुकमा बाहिरको मान्छे दोकान खोल्नु पाउँदैन अब,
अब चाहिँ पाएन है।
त्यो चाहिँ ठिकै हो। त्यसमा म पनि यस भन्छु, किन भन्नुहोस् त, नयाँ मान्छे जति आउँदैछ नि बेसी काम बिगार्दैछ हो, अनि हामी पुरानो पनि जल्दी पाउँदैछ त्यो हो खास कारण चाहिँ।
है।
बरु नदिएको चाहिँ ढुक्कै हो हामीलाई पनि। हामी पनि जति वर्ष चलायो चलायो, रिटायर हुने टाइममा गयो, सक्यो नि।
बर्मेकमा फेरि यस्तो हो नि, तपाईँले आफ्नो लाइसेन्समा त कहिल्यै काम गर्नु पाउँदैन बर्मेक एरियामा चाहिँ, अहिले त्यस्तो बनाएको छ।
यहाँ पनि त त्यही हो,
यहाँ पनि त्यही हो।
यहाँ पनि त्यही भन्छ। योपालि हाम्रो नामले दियो, तर कस्तो पारा दियो भनेर नि एउटा जिपिओको थ्रु,
जिपिओको थ्रु। अँ
ए हो।
1 वर्षको आफ्नै नाममा, र त्यसमा टोटल एकदम साइन घरिघरि। अब काम बिगाऱ्यो, तलबाट आयो, तिमीहरू जा गइहाल्नु पऱ्यो,
ट्याक्स कति जान्छ ट्याक्स चाहिँ?
एकछिन टाइम लाग्छ।
साह्रो छ है, साह्रो छ काम गर्नु।
त्यो कति हामीलाई त त्यो तातो भइबस्छ पऱ्यो।
भात एउटा सिके खान्छु ल।
म अब नेक्स्ट टाइम कुन चाहिँ हेयरस्टाइल गरौँ हौ?
कलर ठिक रहेछ यो, तपाईँले चाहिँ यो गर्नु ल।
यस्तो सहिँदैन नि हामीलाई, हाम्रो केस छैन नि यस्तो भने। यस्तो चाहिँ हुन्छ होला है बरु, यस्तो यस्तो टाइपको, यस्तो टाइपको
केस त कम्ती निस्केन त हौ।
मेरो त बाक्लो छ नि।
हुन्छ नि बु। अँ दिनु बुढी हुन्छ भेटौँ।
दिन उक्र्यो भने चाहिँ भेट्नु पर्ने।
ल राज दाजु,
माया नमार।
ल है साथीहरू, घर पनि आइपुग्यो होइन। र यो चाहिँ के हो अहिले देखाउँछु। ओए जेठा यता छ, यो चाहिँ फेरि ऊ धुत्तो अस्ति भर्खर जाति भएको नि हो गाइस, यो चाहिँ नि अस्ति भर्खर जाति भएको कि फेरि कहाँ गएर ऊ हात त बङ्गै पारेर आएछ। ऊ अस्ति भर्खर जाति भएको यो, यो कान अस्ति भर्खर बङ्गै आधी उख्यो यो कान हो। छाडा हुन्छ यस्तो
त्यो केटा हो, केटा।
केटा हो, ढाडे ढाडे हो ढाडे।
ए उनीहरू यस्तै हुन्छ फाइट।
चिया बनाइदिन्छु ल।
ल
अब के गर्ने, जाने हो तिमी साँच्ची नै पर?
त्यस्तो किनभने त्यो अस्ति वचन दिएको छु कि ठिक्कै त्यो दाजुहरू जाँदाखेरि एक्लै अप्ठ्यारो लाग्यो।
जाउ जाउ। तर ऊ साथीहरू चाहिँ पर हाम्रो एकजना दाजुको चाहिँ बेबी भएको छैन, उहाँ त्यहाँ जानुहुने अरे। अरू पनि छ। जगस मगाएको कस्तो लाग्यो?
दामी अहिले मजाले किन्छ यस्तो चाहिँ
जगस मगाएको होइन गाइस, यो स्मल साइज हो कि तर भए पनि ठुलो भएछ मलाई।
सबले गर्छ। दामी छ त्यो। अन्त कटन हो यो, कटनको दामी छ।
हो त।
तिम्रै दया तिम्रै माया।
A few moments.
ऊ त्यो पनि हिँडे। नौरन जाँदैछन्। ए नौरन अरे, अँ त्यस्तो टाइप्सको होइन गाइस। आपा चाहिँ फुल रोप्नु हुँदैछ, म चाहिँ बिहानै सकेको काम त्यहाँ मेरो चाहिँ नि। पानी पनि स्टार्ट भयो होइन गाइस, ठिक्कै अब दिउँसो नि बस्दा बस्दै के सोचिरहन्छ कि पानी परिदिन्छ। अम्बो बजार पनि के जानु हरेस बजार पनि। ल अब यो अलिअलि सफा गर्छु, त्यहाँदेखि चाहिँ ढलिदिन्छु म, जेसुकै होस्, जोसुकैले जेसुकै भनोस्। ल गाइस त्यस्तै हो होइन, यस्तै हो अब छोरी नभएको घर है, गर्नु पऱ्यो अब। आमा बाउलाई मात्रै गर्नु, आमा बाउलाई मात्रै दलाउनु त भएन होइन गाइस। खानु पनि दिनु, काम पनि दलाउनु, सुत्नु पनि दिनु, गऱ्यो भने त पाप लाग्छ त गाइस। त्यस कारणले अलिअलि गर्नुपर्छ काम, टुप्प टुप्प टुप्प। झन् पहिला पहिला क्या चङ्खेको थिएँ नि म, मोमो खानु मन लाग्थ्यो बेला बेला होइन, टक्कै आज मोमो खानुपर्छ है भनिदिन्थेँ होइन, प्याच स्याच काटिदिन्थेँ छिटो छिटो तासेर होइन, तासतुस पारिदिइराखिदिन्थेँ कि। त्यहाँदेखि टाप कसिदिन्थेँ, हराइदिन्थेँ होइन घरदेखि। कर लाग्थ्यो मोमो बनाउनु। घरकोहरूलाई त्यस्तै गरिदिनुपर्छ, टुप्प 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 टुप्प, काम छैन टुप्प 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 हिर्काएर हिँडिदिनुपर्छ। यहाँ पनि क्लिन गरिहालेँ, मम पनि छैन हो। र बिहानको त खाइहाल्यो हामीले यस्तो होइन। र अब बेलुकाको चाहिँ आप्पा र म चाहिँ एक छाके हो गाइस। जगर्स लगाइरहेको छु। जगर्स चाहिँ अघि चाहिँ ठुलो लाग्दै थियो होइन गाइस, अघि चाहिँ ठुलो जस्तो लाग्दै थियो कि, तर अहिले चाहिँ फेरि फिटिङ छ जस्तो फिल हुँदैछ मलाई क्या। देखाउँछु ल। फिटिङ है, फिटिङ फिटिङ। ऱ्याम्प वक गरिदिउँ। Pretty girl walk like this, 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 this. कस्तो लाग्यो गाइस फिटिङ देख्नुभयो? यो त पुरा ज्वरो पो आयो क्या यसलाई त। ओइ बस यहाँ बस, छ्या तँ नबस, तेरो पुरा त्यो झर्छ, बाल झर्छ तिम्रो। खालि कुटाइ खाएर हौ तिमी चाहिँ हो।
One eternity.
र टाइम पनि पुरा बितिसकेको छ गाइस, 4:30 भइसक्यो होइन। अब चाहिँ ओह्रालो झर्छु म, फुटबल खेल्नु झर्छु। अघि आउनु हुने भाइ पनि आउँदै होला पर बेबी हेरेर कि। र के के हुन्छ इन्ट्रेस्टिङ त केही छैन गाइस हिजो आज हो। के इन्ट्रेस्टिङ भयो भने देखाउँछु होइन, नभने भने चाहिँ धन्यवाद दिन्छु। अब भरे के हुन्छ, स्टे ट्युन, स्टे ट्युन, के के हुन्छ हेर्दै गर्नुहोस् गाइस। ओइ उठ, उठ्दैनस् तँ, उठ, हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। जानुभएको? Bye bye. यस्तो छ my friend. उफ, आम्मालु गाइस। हँ? उफ।
कहिले हिजो?
मैले अस्ति जम्पर र ट्र्याक चाहिँ नि झन्डै छोडेँ होला एक महिना जस्तो। यहीँ टोपी पनि रहेछ, भूषण दाले राखिदिइरहेको छ। मौरी जस्तो लाग्छ नि उ त्यो माथि के पऱ्यो पहिले यस्तो हुन्छ नि बच्ची के भन्छ अँ बाडुला।
बाडुला?
गुड लगाइदिइसकेको छ बाडुलाले त आम्बो। दामी हो। उफ, आम्बो।
ड्याम्मै ड्याम्मै दबाएर लु, दबाएर ड्याम्मै एन्डी भयो छिटो।
ल साथीहरू म चाहिँ निक्लिदिएको ल। ल भोलि भेट्छौँ।
ओके।
दिन राम्रो भयो भने भेट्छौँ भोलि। गएको ल, बाई बाई। गएको ल हजुर, भोलि भेटौँ, भोलि भेट्छौँ दिन राम्रो हो भने। Bye bye.
Tap the banner to get started.
किरा कराउने सिजन स्टार्ट। घर पनि आइपुग्यो होइन। अत्रो बडे मिर्गा देखिदिएको मैले बाटोमा भर्खर। अम्बो, ठिकै रेकर्डिङ चाहिँ गरेको थिएन होइन। र त्यस्तो भयो गाइस भ्लग है आजको हिजोको। र यो भ्लग पनि यहीँ राख्न चाहन्छु म। यस्तो जिउ लागिसक्यो यो, यसले कहाँ हँसाइन्छ। र त्यति हो गाइस हिजो आजको। र हजुरहरूलाई भेट्छु नेक्स्ट भ्लगमा। Thank you for watching.